दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट, देशभरका राजनीतिक समाचार, बाढी पहिरो विभिन्न अपडेट लिएर उपस्थित भइराख्नेछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, यतिखेर बाढी पहिरोले देशैभरि आक्रान्त पारेको छ। कहाँ के कति अहिलेसम्म उद्धार गरियो र अहिलेसम्म कतिजनाको शव भेटियो, यसबारेमा हामी जानकारी दिनेछौँ। हेलिकप्टर मार्फत निरन्तर उद्धार गरिरहेको छ नेपाली सुरक्षाकर्मीले। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकारले प्रभावकारिता ढङ्गले बाढी पहिरोमा परेकाहरूलाई उद्धार गर्न नसकेको आरोप लगाएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सरकारले आफ्नो काम गर्न नसकेको बताएका छन्। साथै अमेरिका भ्रमणमा रहेका केपी शर्मा ओली भोलि नेपाल आउने भएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ओलीले नयाँ प्रपञ्च रचेका छन्। अमेरिका रहुन्जेल उनले रविलाई पक्राउ नगर्न अनुमति दिएसँगै उनी नेपाल आउने भएपछि रवि लामिछाने पक्राउ पर्ने सम्भावना देखिएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। छविलाल बयानले दिए यस्तो बयान, पुरा हेर्नुहोस्। अब समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सरकारले बोलाएको सर्वदलीय बैठकले विपदको यस घडीमा सबै राजनीतिक दलहरू, तिनै तहको सरकार र निजी क्षेत्र समेतको समन्वयात्मक एवं एकीकृत प्रयासमा उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको बैठकले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न सम्पूर्ण निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थाहरूलाई अपिल गर्ने निर्णय गरेको छ। बैठकले अविरल वर्षापछिको बाढी, पहिरो र डुबानबारे छलफल गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले विभिन्न 9वटा निर्णय गरेको छ। बैठकले बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशुपन्छी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ। बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूका पुनर्स्थापनाका लागि राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी निरन्तरको भीषण वर्षापछिको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। कैयौँले ज्यान गुमाउँदा कैयौँ घाइते र बेपत्ता छन्। त्यस्तै भौतिक क्षति पनि ठूलो मात्रामा भएको छ। यस्तो विपदको घडीमा राजनीतिक दलहरू पनि राहत तथा उद्धारमा जुटेका छन्। शनिबार नै केन्द्रबाट सबैजसो दलहरूले स्थानीय स्तरका आफ्ना नेता तथा कार्यकर्ताहरूलाई राहत तथा उद्धारको काममा जुट्न निर्देशन दिएका छन्। सोही अनुसार दलका भातृ तथा शुभेच्छुक सङ्गठनहरू परिचालित छन्। सत्ताधारी देशको ठूलो दल नेपाली काङ्ग्रेसले शनिबार नै आफ्ना नेता कार्यकर्तालाई जीवन रक्षा, उद्धार तथा राहतको कार्यमा जुट्न आग्रह गरेको थियो। सभापति शेरबहादुर देउवाले विज्ञप्ति मार्फत धनजनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै पार्टी पंक्तिलाई उद्धार तथा राहतका लागि खट्न निर्देशन दिएका हुन्। उनले भनेका छन्, स्थानीय पार्टी पंक्तिलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन पार्टीका तर्फबाट निर्देशन गरिन्छ। पार्टीका साथीहरूलाई व्यवस्थित ढङ्गले प्रभावकारी रूपमा कार्य गर्न आग्रह गर्दै यो विज्ञप्तिको सामना स्वयं र एकतापूर्वक गर्न पनि सबै दिदीबहिनी दाजुभाइमा अपिल गर्दछौँ। काङ्ग्रेसले बाढी पहिरोमा पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने घोषणा गरिसकेको छ। त्यसैगरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका कार्यकर्ता पनि उद्धार तथा राहतका लागि खटिएका छन्। धादिङ, नुवाकोट, काभ्रे, सिन्धुली, मकवानपुर, चितवन लगायतका बाढी प्रभावित जिल्लामा अल्पत्र परेका यात्रुहरूलाई स्थानीय कमिटीले खानेपानीको व्यवस्था गरिरहेको केन्द्रीय कार्यालय सचिव डा भीष्म अधिकारीले जानकारी दिएका छन्। धादिङ, नुवाकोट, काभ्रे, सिन्धुली, मकवानपुर, चितवन लगायत बाढी प्रभावित जिल्लाहरूमा अल्पत्र परेका यात्रुहरूलाई स्थानीय कमिटीले खानापानीको व्यवस्था गरेको नेकपा एमाले जनाएको छ। साथै अहिले अमेरिकामा रहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार त्यतैबाट विपदको बेला हातेमालो गरेर उद्धारमा जुट्न तथा उद्धारका लागि खटिएका सरकारी संयन्त्रहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। शनिबार नै पार्टीका सबै तह र निकायलाई उद्धारमा खट्न निर्देशन दिएका प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि आज आइतबार सर्वदलीय बैठक नै बोलाएका थिए। सरकारले विपदको घडीमा कसरी अगाडि बढ्ने भनेर छलफल गर्न सर्वदलीय बैठक बोलाउन ढिलाइ गरे पनि पूर्व प्रचण्डले बैठक बोलाएका थिए, तर पछि सरकारले पनि सर्वदलीय बैठक बोलाएकाले छुट्टै बैठक गरिरहन आवश्यक नगरेर स्थगित गरिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। साथै यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार विपदमा पूर्ण रूपमा चुकेको दावी गरेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, रासपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। आइतबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकले रवि लामिछाने, रासपा र सहकारीमा सरकार र गठबन्धनका दलहरू अड्किँदा विपदजन्य घटनाहरूमा तयारी नगरेको आरोप रासपाले लगाएको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहले प्राकृतिक विपत्ति आउँदा समेत राज्य तयार नहुनु दुःखद भएको उनको भनाइ छ। उनले सरकारी संयन्त्रले गर्नुपर्ने दायित्वमै सरकार चुकेको बताए। उनले सरकारले संवेदनशीलता नदेखाएको र असक्षमता र अकर्मण्यता देखाएको आरोप लगाएका छन्। उनले भने, सरकार गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटाको सबैको राजनीति भनेको तीन खम्बामा अड्किएको छ। रवि, रासपा र सहकारी अरू त्यो बाहेक कसैले केही सोचिरहेको चाहिँ थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदा कोही तयार नै थिएन। आवश्यक परेको बेलामा के गर्नुपर्छ सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। उनले विपदको तयारीमा सरकार असफल भएको बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र राज्यका संयन्त्र विपत्तिको समयमा समेत जनताप्रति समर्पित नरहेको आरोप लगाएको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकपछि रासोपाले विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिकामा रहेका प्रधानमन्त्री ओली स्वदेश नफर्किएकोमा आलोचना गरेको हो। रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाहले जारी गरेको विज्ञप्तिमा पछिल्लो अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो र डुबान पीडितको उद्धार राहतमा सरकार असफल साबित भएको उल्लेख छ। प्रधानमन्त्री ओली स्वदेश नफर्किएको विषयमा रासोपाले भनेको छ, आजको विपत्तिको समयमा समेत सरकार प्रमुख अमेरिका घुम्दै बस्ने तर बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकताका साथ प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न सकिन्न। सरकारले उद्धार कार्यमा सक्रियता नदेखाएको रासोपाको निर्णयमा उल्लेख छ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपद पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्यमा यथोचित सक्रियता देखाएको नपाइनाले सरकार आम जनताका जीवनप्रति संवेदनशील रहेको रासोपाको ठहर छ। दुई दिनको वर्षातले दुई तिहाईको सरकारको हैसियत देखाइदिएको र सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल साबित भएको रासोपाले बताएको हो। राज्यमा सरकारबाट नागरिकको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुन्छ। राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने कुरा आधारभूत विषय हो। रासोपाले भनेको छ, प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरूको सुरक्षा पुनर्स्थापनाका लागि राज्यले यथोचित गृहकार्य र तयारी गर्ने, विपत्तिमा रहेका नागरिकहरूको उद्धारका लागि पूर्व अनुमानसहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने, सम्भावित परिस्थितिको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्ने, पर्याप्त सूचना अनुरूप घटनास्थलमा योजनाबद्ध रूपमा उद्धार टोली परिचालन गर्नुपर्ने थियो, तर त्यसमा सरकार पूर्ण रूपमा चुकेको छ। दर्शक महानुभाव, त्यसैगरी विमान कम्पनीहरूले आगामी 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने भएका छन्। विपत्तिको समयमा महँगो शुल्कमा हवाई टिकट बिक्री गरेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भएपछि वायुसेवा सञ्चालक सङ्घको आजको बैठकले उक्त निर्णय गरेको हो। सङ्घका अध्यक्ष मनोज कार्कीले सोमबार, मंगलबार र बुधबारसम्म यात्रुलाई टिकट बिक्री गर्दा अधिकतम मूल्य नलिने निर्णय पनि भएको जानकारी दिए। उनले यसका लागि सरकारसँग पनि इन्धन, विमानस्थल शुल्क, ल्यान्डिङ र पार्किङ लगायतको शुल्कमा छुट गर्न आग्रह गरिएको बताएका छन्। यसो भएको अवस्थामा हवाई भाडा दर अझै घटाएर यात्रुलाई सहुलियत दिन सकिने उनको भनाइ छ। हवाई भाडा महँगो भएको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत विपत्तिको समयमा यात्रुहरूसँग पहिले भन्दा सहुलियत मूल्यमा वा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न अनुरोध गरेको थियो। हवाई भाडा दर बढी लिएको चर्को आलोचना भएपछि नियामक नेपाल नागरिक उडान प्राधिकरण क्यानले पनि विपदको अवस्थामा यात्रुसँग बढी भाडा नलिन विमान कम्पनीहरूलाई आग्रह गरेको जनाएको छ। कम्तीमा विपदको समयमा मानवीय पक्षलाई पनि हेरेर हवाई भाडा सस्तो दरमा उपलब्ध गराउन आग्रह गरेका छौँ, प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भनेका छन्। हाल अधिकांश सडक अवरुद्ध भएको अवस्थामा यात्रुको चाप बढेकाले हवाई भाडा बढेको हुन सक्ने उनको भनाइ छ। एयरलाइन्सले लिएको भाडा गैर कानुनी होइन, प्राधिकरणले न्यूनतम र अधिकतम भाडा दर तोकेको हुन्छ। सोही अनुसार उनीहरूले भाडा निर्धारण गर्ने चलन छ। हाल।